सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा कमिसनको विषयमा गरेको कुराकानीको टेप बाहिरिएपछि सञ्चार मन्त्रीबाट गोकुल प्रसाद बास्कोटाले राजीनामा दिए पनि यो प्रकरण त्यत्तिकै नसलाउने भएको छ। यो प्रकरणमा सत्तारूढ र प्रतिपक्षकै जिम्मेवार नेताहरू मुछिएका छन्। टेपकाण्डका मुख्य पात्र विजय प्रकाश मिश्रले यसबारे धेरै तथ्य खुलाएपछि लहरो तान्दा पहरो झर्न थालेको छ। लेखा समितिले 11 फाल्गुनमा यसबारे गर्ने भनेको बैठक 8 गते बोलाएपछि घटनालाई ओझेलमा पार्न खोजेको भन्दै मिश्रले टेप बाहिर ल्याएको स्वीकारेका छन्। लेखा समितिका सदस्यहरूमाथि समेत प्रकरणमा संलग्न भएको संकेत गरेका छन्। यसमा सत्तापक्ष र विपक्षको समेत मिलेमतको विषय बाहिर आएको छ। प्रेस खरिद प्रकरणसँगै एमआरपी खरिदको विषयमा पनि खुल्न थालेको छ, जुन फ्रान्सको कम्पनी ओभरथ्रोले पाएको थियो। त्यस बखत यसको प्रतिनिधि फ्लोरेन पाकोलेन थिए। एमआरपी छाप्ने टुङ्गो लाग्दा विकल पौडेल पासपोर्ट डिभिजनमा नेपाल सरकारको टेक्निकल अफिसर थिए। पछि सुरक्षा मुद्रणमा कार्यकारी निर्देशक भएर गए। उनलाई कार्यकारी निर्देशक बनाएर लान पनि ठूलो योजना अनुसार भएको थियो। पछि पाकोलेन जर्मन कम्पनीमा गए। जर्मनको भेडस कम्पनीको सहयोग लिएर रिपोर्ट तयार गर्न थालियो, मिश्रले भनेका छन्। प्रेस खरिदको मूल्याङ्कनमा 8 देखि 10 अर्ब वृद्धि गरियो होला। सोलुसनका लागि वृद्धि गर्नुभयो। पछि हाफ सोलुसनको निर्णयमा गए। रिपोर्ट तयार गरी सञ्चार मन्त्रालयमा पेश गरियो। मन्त्रालयमा सहसचिव र सचिव र मन्त्रीको नेतृत्वमा कार्यदल बनाएर दुई पटक यसलाई मन्त्रिपरिषदले पारित गरेको अवस्था छ। यसले ओली मन्त्रिपरिषद पनि खरिद प्रकरणमा मुछिएको छ, जसका कारण ठूलै तरङ्ग आउन सक्छ, मिश्रले भनेका छन्। स्पेसिफिकेसनमा गलत तरिकाले ल्याउने, स्टडी रिपोर्टमा मूल्य वृद्धि गरेर ल्याउने कार्य भयो। 5.5 अर्ब रुपैयाँ भ्रष्टाचार भएको छ। उनको यो दाबी प्रमाणित भएमा 5 अर्बको भ्रष्टाचार हुँदा सत्तापक्ष र प्रतिपक्षको मिलेमतोको विषय बाहिर आउन सक्छ। लेखा समिति जसरी सक्रिय हुनुपर्थ्यो त्यसरी नभएको देखिएको छ। यसबाट समिति पनि विवादमा तानिएको छ। प्रकरणमा स्विस कम्पनी खरिद प्रतिस्पर्धाबाट बाहिरिनु अघि प्रधानमन्त्री केपी शर्मा ओली युरोपेली मुलुकका एकजना राजदूतलाई बोलाएर आफ्नो मान्छेलाई प्रेस बिक्रीमा संलग्न हुने कम्पनीको एजेन्ट बनाउन भनेको वरिष्ठ पत्रकार युवराज घिमिरेले खुलासा गरेका छन्। यसबाट प्रधानमन्त्री ओली समेत प्रेस खरिदको प्रक्रियामा संलग्न भएको विषय बाहिर आएको छ। यसको स्वतन्त्र पुष्टि हुन बाँकी छ। ओलीले प्रेस विक्रेता कम्पनीको एजेन्ट बनाउन भनेका व्यक्ति आङ छिरिङ शेर्पा हुन्, जो यति ग्रुपका अध्यक्ष थिए र ताप्लेजुङको हेलिकप्टर दुर्घटनामा ज्यान गुमाउन पुगेका छन्। उनी दुर्घटनाकै दिन यही कामका लागि युरोप उड्दै थिए। यसैगरी सुरक्षण मुद्रणका कार्यकारी निर्देशक विकेश पौडेल गोकुल प्रकरण लगायत अमेरिका फरार भइसकेका छन्। उनी यस प्रकरणमा हर्ताकर्ता भएकाले धेरै तथ्य बाहिर आउने भएकाले फरार भएका हुन्। मन्त्री हुँदा गोकुल बास्कोटाले सेक्युरिटी प्रिन्ट प्रेस खरिद र भू उपग्रहको एक काम मात्र अगाडि बढाएनन्। नेपाल टेलिकमको 4G सेवा विस्तारमा समेत आफ्नो स्वार्थ देखाए। यी कार्यका लागि उनले नेपाल टेलिकम र दूरसञ्चार प्राधिकरणमा आफू अनुकूलका अधिकारीहरूलाई नियुक्ति गरे। प्रेस खरिद सँगै पछिल्लो समय टेलिकम र दूरसञ्चार प्राधिकरणका कार्यकारी समेत विवादमा मुछिने अवस्था देखिन थालेको छ। लहरो तान्दा पहरो झर्ने देखिएको छ। भू उपग्रहको काममा अमेरिकी कम्पनीहरूले 12 अर्बमा गर्ने प्रस्ताव गरेका थिए, तर बास्कोटाले दबावमा नेपाल दूरसञ्चार प्राधिकरणले 30 अर्बमा ठेक्का दिने प्रक्रिया बढायो। यसबाट 18 अर्बको चलखेल भयो। यसबारे समेत छानबिन हुन सक्ने देखिएको छ। नेपाल टेलिकमले 4G सेवा विस्तारका लागि 19 अर्बमा ठेक्का दियो। मन्त्री बास्कोटा यसमा पनि पूर्णतः हावी भए।
एनसेलले यही काम 6 अर्बमा विस्तार गरेको थियो। 13 अर्ब बढाएर काम बढाइयो। यसैगरी सरकारलाई रकम तिर्न बाँकी कम्पनीहरू स्मार्ट टेलिकम, नेपाल स्याटेलाइट र वेब्स सफर नेपाल कम्युनिकेसन सिस्टमलाई कमिसन लिएरै 5 किस्तामा बक्यौता रकम तिर्ने सुविधा बनाइदिएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले यी कम्पनीहरूको इजाजत खारेज गर्ने निर्णय गरे पनि मन्त्रिपरिषद प्रस्ताव लगेर निर्णय उल्टाएर बक्यौता रकम तिर्ने सुविधा बनाइदिएका थिए। कम्पनीहरूले लामो समय प्रयासबीच पुनर्जीवन पाएका थिए। यसका लागि बास्कोटाले राम्रो कमिसन प्राप्त गरेको बुझिएको छ। यी प्रकरणहरू हुँदा पनि प्रतिपक्षको आवाज बलियो देखिएन। यसले प्रमुख प्रतिपक्षी काङ्ग्रेसका नेताहरू समेत तैचुप मैचुप भएको आशंका गरिएको छ। देशमा मिलीभगत ब्रह्मलुट भएको विषय अहिले बजारमा छताछुल्ल भएको छ। यसले लोकतन्त्र स्थानपछि हाबी भएका नेताहरू झन ठूलो भ्रष्टाचारमा मुछिएको विषय बाहिर आएको हो।